एकैछिन हाँस्ने कोसिस गरौँ है त, let's go. Hello नमस्ते। मसँग चाहिँ फेरि आज हँसाउनलाई केही छैन क्या, यसो आफ्नो अनुभव लिएर आएको छु। अब थाहै छ म चाहिँ सिङ्गापुरको बाउबाट आएको। अब सिङ्गापुरको बाउ कहाँ भन्नुहुन्छ होला, बाजुराबाट आएको होइन। अब म फर्स्टचोटि गाउँबाट काठमाडौं आएको होइन। काठमाडौं आएपछि मलाई अचम्म लाग्यो क्या, यहाँ त मान्छेहरूभन्दा ट्राफिक पुलिस धेरै रहेछ भने। गाउँमा बाटो काट्नुभन्दा अगाडि यताउति यसरी हेर्नु पर्थ्यो, माथि तल होइन, आँखा घुमाएर अब कतै ढोलढुङ्गा आउँछ कि भनेर। अब काठमाडौँमा बाटो काट्नु अगाडि त जीवन बिमा छ कि नै त्यो पो हेर्नुपर्छ त। गाउँमा बिहान उठ्ने बेला त कुखुरा बासेपछि कुखुराले उठाउँथ्यो, अनि काठमाडौँमा उठ्नु पऱ्यो भने त बिहान त्यो आफै उठ्नुभन्दा पहिला छिमेकीको ड्रिल मेसिनले उठाउँछ क्या, पुरै ड्याङड्याङ डुग्रुङ त्यो ड्रिल मेसिनको आवाज आइरहन्छ। अनि म अचम्म हुन्छु, सोच्न थाल्छु क्या आफूले आफूले, त्यो छिमेकी दाइ घर बनाउँदैछ कि मेरो सपना भत्काउँदैछ। काठमाडौं आएपछि मैले एउटा अर्को गजबको कुरा देखेँ क्या, काठमाडौँमा सबै मान्छेहरू व्यस्त छन्, कोही यता दौडिन व्यस्त छन्, कोही उता दौडिन व्यस्त छन् होइन, अनि कोही कोही कुकुरलाई सु गराउन विद्युतको पोलतिर व्यस्त छन्। अनि त्यही बिचमा मैले एकजना दाइलाई सोधेँ, दौडिरहेको थिएँ दाइ, दाइ कता दौडेको भनेको, अनि दाइले भनेको खै भाइ यहाँ सबै दौडिरहेछन्, म पनि दौडिरहेको छु रे। काठमाडौँमा आएपछि मोबाइल अलि धेरै नै चलाइने, अब गाउँमा भए यताउति काम हुन्थ्यो, काममा जानु पर्थ्यो, यहाँ त छैन। अनि यो मोबाइल बिना त मान्छेको जीवन अधुरो जस्तै छ क्या। एक दिन मेरो मोबाइल चलाइरहेको थिएँ, झ्याप्प मोबाइल 1% चार्जमा आयो क्या, अनि मलाई यस्तो डर लाग्यो नि, त्यति धेरै डर मलाई गाउँमा बाख्रालाई बाघले खाँदा पनि लागेको थिएन। मोबाइलको चार्ज 1% हुँदा मान्छेहरूले भगवान् जस्तै गर्छन् क्या, सुरुमा ब्राइटनेस कम, त्यसपछि वाइफाई बन्द, त्यसपछि ब्लुटुथ बन्द, त्यो सबै बन्द भइसकेपछि मान्छेको मन चाहिँ पागलपन जस्तो अन्ध न धुन्द। यो मोबाइलको एकदमै धेरै प्रयोग भइसकेपछि मान्छेहरू रिल्स टिकटक बनाइरहेछन् नि होइन। पहिला पहिला मान्छेहरू खाना पाउने बित्तिकै मुखमा आउने बित्तिकै मुखमा हाल्थे नि, अहिले मुखमा हाल्दैनन् क्या, खाना आउने बित्तिकै पहिला फोटो खिच्छन्, फेसबुकमा हाल्छन्, अनि बल्ल मुखमा हाल्छन्। अस्ति म एक दिन एउटा साथीसँग रेस्टुरेन्टमा खाजा खान गएको, साथीले खाजा आयो आइज खाऊँ भन्यो, अनि म खानालाई गएको, मैले त्यो खाना गएको 15 मिनटपछि खाना पाएँ क्या। उसले त्यो रिल्स बनायो, कहीँ स्न्याप बनायो, अनि उसले फेसबुकमा हालिसकेपछि बल्ल पेटमा हाल्न पाइयो। अनि यो हामीले गाउँबाट आउने बेलामा मैले यस्तो सोच्थेँ क्या, काठमाडौँ भनेको त कति खतरा सहर होला, मान्छेहरू टन्नै होला नि सोचेको थिएँ, तर यहाँ मान्छेभन्दा टन्नै त गाडीहरू रहेछन्। अनि मलाई के लाग्यो थाहा छ होइन, गाउँबाट आएका मान्छेहरू सबै काठमाडौं आएपछि गाडी बनेर हिँड्छन् कि क्या हो। Thank you so much.